दिनको मेहनतपछि फाइनली रारा आइपुग्यो हामी। सर 4 दिनपछि रारा ताल आएर कस्तो लाग्छ?
सबभन्दा पहिला वाउ।
राजाको सवारी भयो। 4 दिन गाडीमा नन स्टप हिँडेर टेन्टै टेन्ट छ त यहाँ त, टेन्टमा बस्ने होला आज। चाहिँ रारा आइपुग्यो। ए हिँड तिमी छिटो। फाइनली यहाँ आइपुग्यो। यहाँदेखि त चाहिँ हिँड्दै जानुपर्ने रहेछ, 2 घन्टाको बाटो अरे। ल आउँदैछु, हिँड्दा गर। यहाँदेखि चाहिँ 2 घन्टाको बाटो अरे, 2 घन्टा हिँड्ने। घोडा पनि पाउँदो रहेछ तर लास्टै महँगो हुँदो रहेछ घोडा, त्यही भएर हिँड्दै आउँदा 2 घन्टा बिस्तारै। 5, 5:30 कति बज्यो? 5 बजेछ, 6-7 बजीतिर होटल पुगिन्छ होला अब यहाँबाट। के हो दोस्त, त्यो घोडामा चढ्नु पार्दैन?
तिमीलाई चढेको?
कसलाई चढेको? पैसा दिनु, म चढ्छु।
ए ल तिमी चढ न, म पैसा दिइहाल्छु त।
जङ्गलै जङ्गल छ यहाँबाट। हामी चाहिँ यहाँबाट हिँड्नु थाल्यो अब। जङ्गलै जङ्गल छ रारा। के हो पुरा हिँडाइ दह्रो हुने भयो, हिँडाइ दह्रो हुन्छ।
के हो र नि यति हिँडाइ त
कडा हो नि त मान्छे त फेरि हिँड्नुमा त नम्बर 1 हो। हिँड्नुमा त नम्बर 1 हो नि त। मजाले हल्ला गर्दै जाने अब। यो नि त मजा होइन, कस्तो घाम आयो यहाँ।
विनोद
मडा रे मडा।
एक्लो जानु।
राजाको सवारी भयो।
झन्डै हो क्या।
फाइनली आइपुग्यो रारा ताल। जाउँ यताबाट जाउँ न, हेरौँ।
टाढा हो यार।
त्यहाँ अगाडि ताल देख्दैछ हेर न, यत्रो खोला हो। ए खोला होइन, ताल ताल।
अगाडि त्यत्रो ताल देख्छु त खोला।
पानी पानी।
ए तालको एक राउन्ड हान्ने क्या।
ए आज सकिँदैन, भ्याइँदैन।
हाफ राउन्ड त लाउनु पर्छ अरे उसको लागि, होटलको लागि।
के को लागि?
होटलको लागि।
हाफ राउन्ड त जसरी लगाइहाल्छ।
हजुर राउन्ड। ओ ताल 4-4 दिन वेट गरेर आएको नि।
यहाँदेखि त्यो पारी त रहेछ।
त्यो घोडामा घुमाएको हो।
4-4 दिन रारा ताल।
फाइनल्ली।
फाइनली। दिनको मेहनतपछि फाइनली रारा आइपुग्यो हामी। 4-4 दिन गाडीमा नन स्टप हिँडेर। ओ, रारा यता छ। रा घाम चाहिँ खतरा आएको छ यहाँ। ओ रारा 4-4 दिनपछि आएको, एकछिन हेर्नु देऊ न यार।
तिमी त्यताबाट हेर, म यताबाट हेर्छु।
ल ल, हाम्रो ब्लगर 2.0 ब्लगर रे। खै त हेर न ब्लगर।
ए ठिक छ नि?
थोपडा। ठिक छ ठिक छ। फाइनली हामी चाहिँ रारा आइपुग्यो यहाँ। चिसो छ, चिसो चिसो रहेछ, पुरा जाडो जाडो छ यहाँ होइन। कसरी पल्टाएर तिमी पल्टाएर होइन।
क्यामेराम्यान यहाँ हेर न सर, 4 दिनपछि राराताल आएर कस्तो लाग्छ
अब यो भनेको एकदम एक्साइटेड, सुपर एक्साइटेड। सबभन्दा पहिला वाउ वाउ लागिरहेछ, the best wow होइन। र मभन्दा पनि अब मैले अब स्टुडेन्टहरूलाई यहाँसम्म ल्याउन ठुलो परिश्रम गरेको थिएँ र त्यसै अनुरूपको यो चाहिँ रिजल्ट हो। That's why I am so much happy. र तिमीहरू अब यहाँ राम्रोसँग रमाइलो गर र त्यसपछि अनि हामी सँगै होला है त।
हुन्छ सर, सब यता रमाइलो गरिरह।
सो ह्याप्पी यार, वाउ। ल अब लागौँ ल।
जाउँ हिँड।
लगभग 1.5 घन्टा लाग्ने सम्भावना छ।
ए झोला,
यिनीहरूले धेरै छोड्ने बानी रहेछ यार।
तिमी झोला छोडेर हिँड्छौ?
कति के
के के के छोडेर हिँड्यौ आज भन त, के के बिर्सिसक्यौ तिमीले? ओ हिउँ परिरहेको छ माथि टुप्पो टुप्पोतिर त। घोडा पुरा घोडा छोडेको रहेछ यहाँ, घोडै घोडा छ यहाँ।
अनि
Salleri post, Salleri post, Salleri.
बाइक लिएर आउँछ
के को टिकट कसले भन्यो?
मेरो तर्फ तिमी तिर्दैनौ नि त, के
तिमी
छिटो जाऊ छिटो।
पुरा यो घाँटी दुख्यो यार चिसोले। आँस तर्दैछ यहाँ, खोला हो खोला हो। यहाँ त नि निलो भन्दा पनि हरियो रहेछ नि त खोला। ए ताल, no swimming zone, no swimming zone रे नि त, नो स्विमिङ जोन रे। स्विमिङ खेल्न पाइँदैन। जाउँ जाउँ जाउँ। सरहरू त्यहाँ फोटो खिच्दै बसिरहेको छ। जाउँ जाउँ जाउँ। आइसक्यो होटल आयौँ होइन। अब अझै एक आधी घन्टा जति हिँड्नुपर्छ अरे, अनि होटल आइपुग्छ अरे। नाइट भ्यू रातालको, तालको किनारै किनारा। हामी चाहिँ होटल जाँदैछौँ। हिमाल त होइन होला हौ त्यो, टापु हिउँ परेको रहेछ टन्नै त्यहाँ। तर यहाँ त्यस्तो डुब्ने खालको छैन रहेछ, बिच बिचमा गहिरो होला है।
गहिरो भइहाल्छ यो दलदल जस्तो हुन्छ कि।
ए हिउँ परेको छ। हामी चाहिँ अझै हिँडिरहेको छौँ यहाँ, कति 7 बज्न लागिसक्यो होला। हिँडेको छ हिँडेको छ। अब चाहिँ आए जस्तो लाग्दैछ यहाँनिर अगाडि। एउटा टेन्ट छ अरे त्यहाँ, टेन्ट होला। टेन्ट पुग्नलाई हिँडिरहेको छौँ, 2-3 घन्टै भइसक्यो हिँड्न थाल्यो। किनारै किनार तालको, ताल यत्रो ठुलो छ। हेरौँ कति बेला पुगिन्छ। के देख्नै छोड्यो अँध्यारो भएर। फटाफट हिँड्दैछौँ यहाँ। फाइनली हामी यहाँ आइपुग्यो, तर लास्ट अँध्यारो भएर केही देखेन।
सिनेमेटिक भ्यू हान न।
कहाँ सिनेमेटिक हान्नु?
पख पख फ्ल्यास हान न, मुला फ्ल्यास खै त।
ए डाफे अरे यहाँ चाहिँ टेन्टै।
मेरो अनुहारबाट गऱ्यो भने होइन।
ओ टेन्टै टेन्ट छ त यहाँ त। टेन्टमा बस्ने होला आज जस्तै टेन्ट। हेलो हेलो, को हामीसँगै भइसक्यो।
नाम याद छैन।
ओ टेन्ट कसको हो यो टेन्ट? छोड न, हेर्दैछु। ओ कति बेला आइपुग्यो तिमीहरू? कति बेला आइपुग्यो?
अति नै
हो र, के भयो?
तिमी भ्लग हाम्रो
ओ, कस्तो गरे त हौ, कतिको गरे त? आगो फुकिरहेको छ, जाडो जाडो छ। हाम्रो अमित आएर रेस्ट हानिसक्यो यहाँ। अमित
भाइ।
थकित छ केटो, छोडिदिउँ अहिलेलाई। यहाँ टेन्टै टेन्ट रहेछ, यहाँ टेन्ट टन्नै टेन्ट रहेछ। यो अर्कै खालको टेन्ट रहेछ नि, फेरि देख्दैन माथि धुवा टेन्ट रहेछ। सब आगो तापिरह्यो यहाँनिर। बार्बिक्यू होइन दा यो अब? ए भन्नु न तपाईँ के दुई तिन चार शब्द जाओस् न तपाईँको मुखबाट नि।
अब भिडियो बनाएर हामी चाहिँ काठमाडौँदेखि दारातालसम्मको 6 दिन 7 ए 6 नाइट 7 दिनको टुरमा चाहिँ हिँडेका थियौँ।
अलिकति
यो अपर्च्युनिटी चाहिँ मलाई सरस्वती कलेजले दिएको हो।
खाँदै बोल्दै भ्यू टावर अनि भोलि भ्यू टावर जाने प्लान छ हिँड्दै। बिहान भयो भने म फोनमा चार्ज भयो भने खिच्छु म। यता चार्ज पनि छैन रहेछ, सब सोलर बाल्दो रहेछ यहाँको मान्छेहरूले। चार्ज गर्ने जग्गा पनि छैन रहेछ, चार्ज गर्न पनि मिल्दैन रहेछ। सो फोनमा चार्ज पनि छैन धेरै, भयो भने म खिच्छु सबै, तपाईँलाई देखाउने नै छु। सबैजना यहाँ क्याम्प फायरको प्लानिङ हुँदैछ यहाँ, आगो ताप्दै, जाडो छ पुरा खोलाको छेउमा, चिसो चिसो। ल आजलाई यति, भोलि बिहान भेटौँ।